अब मैले भन्यो, ए भर्ती हुने बाबु, ए विदेश जाने है भनिहाल्यो। त्यो बच्चाहरूले त जान्न बोजू, हामी त यहीँ बस्छु, यहीँ बस्छु, यहीँ के अरे यहीँ सरकारी उ गर्ने हो, यहीँ हामी यहीँको सेवा देशको सेवा गर्ने हो भनेर भनिहाल्यो। अनि म त बिल्ल भइगएँ नि त। म त अब पहिलाको मान्छेहरू त अब पैसाकै कुरा छ कि ए विदेश जाने बाबु राम्रो पढाइ गरेर भन्यो, पढाइ धराइ भन्ने हामीलाई के थाहा, अब पैसै कमाउने भनेको रे बच्चाहरूले त त्यस्तो राम्रो कुरो भन्यो। अनि झनै मन छोयो नि मेरो त।
उहाँ हुनुहुन्छ राजकुमारी गुरुङ, जो चाहिँ शिक्षा होस्टेलमा आउँदाखेरि बाबु नानीहरूसँग भएको रमाइलो कुराकानीको सन्दर्भ उहाँले सुनाउनु भयो। तपाईहरु सम्पूर्णको जानकारीको लागि यो शिक्षा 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 अभियान अन्तर्गत पूर्ण छात्रवृत्ति लिएर अध्ययन गरिरहेको बाबु नानीहरू उच्च शिक्षासम्म हासिल गरिसकेपछि स्वदेशमै विभिन्न तह तब्कामा गएर विभिन्न क्षेत्रमा गएर स्वदेशकै सेवा गर्ने उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यही कुराले गर्दा पनि होला राजकुमारी गुरुङ र उहाँको श्रीमान चन्द्रबहादुर गुरुङलाई एकदम मन छोएको छ, जसले गर्दाखेरि उहाँहरू शुक्ला गण्डकि 12 जसपुर तनहुँको भए तापनि अहिले चाहिँ पोखरा 14 नविन टोल मिया पाटन बस्नुहुन्छ। उहाँहरूले चाहिँ 2082 साउन महिनामा नै होस्टेल सुरु नहुँदा नै 50,108 रुपियाँ प्रदान गर्नुभएको थियो। गर्दाखेरि फेरि होस्टेल सुरु भइसकेपछि यो असोज महिनामा फेरि राजकुमारी गुरुङले आफ्नो 90 वर्ष काटिसकेको वृद्ध आमालाई होस्टेलमै लिएर आएर आमासँगै दाई भाउजूहरू आएर उहाँ आफै आएर यहाँको बाबु नानीहरू जो चाहिँ अध्ययन गरेर बसिरहेको छ त्यो बाबु नानीहरूलाई हौसला दिएको थियो, आशीर्वाद दिएको थियो।
हामी आफै सक्रिय भएर गर्न नसके पनि त्यस्तो राम्रो विचार भएको मान्छेहरूलाई अलिकति सहारा दिन पाए पनि हाम्रो मन आनन्द हुन्थ्यो। आफूले त गर्न सक्दैन, आफूले त छैन सक्दैन, आफ्नो के अरे शक्ति छैन। अब गर्छु भन्नेहरूलाई अलिकति सहारा दिन पाए भन्ने चाहिँ त्यस्तो लागेर चाहिँ त्यस्तो विचार आयो।
यो राजकुमारी गुरुङको दम्पतिलाई चाहिँ सधैँभरि यो शिक्षा होस्टेलको विद्यार्थीहरूको चिन्ताले सताइरहन्छ। त्यो उहाँहरूको व्यवहारले पनि हामीले त बुझ्न सक्छौँ, उहाँको बोली वचनबाट पनि थाहा पाउन सक्छौँ। 2082 पुस महिना जाडो सुरु हुँदै नहुँदै फेरि उहाँहरूले चाहिँ फेरि यहाँको बाबु नानीहरूको लागि 10 जना बाबु नानीहरूको लागि स्कुल ड्रेसको स्वेटर किनिदिनु भयो। गर्दै त्यसै गरी फेरि 3 जना बाबु नानीलाई चाहिँ जसलाई अलिक बढी के अरे न्यानोको आवश्यकता थियो उनीहरूलाई ज्याकेट किनिदिनु भयो। गर्दाखेरि 19,000 बराबरको फेरि न्यानो लुगाहरू किनिदिनु भयो। गर्दाखेरि उनीहरू यसरी पटक पटक आउँदाखेरि यहाँ पटक पटक सहयोग गर्दाखेरि उहाँहरूलाई थाहा थियो कि यहाँ चाहिँ अब यो के अरे होस्टेलको बाबु नानीहरू आफै लुगा धुन्छन्, आफै खाना पकाउँछन्, आफै टोयलेट सफा गर्छन्, आफै के अरे झाडु पोछा गर्छन् भन्ने थाहा थियो। त्यसले गर्दाखेरि यो पढ्छु भन्ने र पढेर केही गर्छु भन्ने बाबु नानीहरूले अझै बढी समय पाओस्, उनीहरू यो जाडोमा धेरै पानी खेलाउनु नपरोस् भनेर फेरि 2082 पुस 12 गते आफ्नो नातिनीहरूको बर्थडेको अवसर पारेर फेरि राजकुमारी गुरुङले वासिङ मेसिन बोकेर आउनुभयो। गर्दाखेरि वासिङ मेसिन खरिददेखि लिएर फिटिङ सबै गरेर 80,000 रुपियाँ उहाँले हामीलाई सहयोग गर्नुभयो। गर्दाखेरि त्यही बखतमा फेरि उहाँले खाद्यान्न र फलफुल पनि लिएर आउनुभएको थियो र यहाँको बाबु नानीहरूसँग मिलेर उहाँको नातिनीको बर्थडे पनि मनायौँ। त्यसै गरी फेरि दिनभरि उहाँ चाहिँ के अरे यहाँको बाबु नानीहरूसँग बसेर भलाकुसारी गर्नुभयो।
पहिला हेर्न गयो, हेर्दाखेरि त्यस्तो सेपिलो ठाउँ, जाडो ठाउँ रहेछ। अब नुहाउनु आजकलको जमाना अब नुहाउन धुवाउन नि गाह्रो हुने बेलामा कपडा धुने आफ्नो आफ्नो कपडा स्कुल जाँदाखेरि सफा लाउन पर्यो, चिसो भयो होला, जाडो भयो घरमा भएको दिदीबहिनी हुन्छ, आमा बाउले धोइदिन्छ। अब त्यहाँ सबै त्यस्तै त्यस्तो गाह्रो होला, पढ्न नै पर्यो, फेरि खानासाना नि पकाउने कार्यक्रम नै होला, बरु वासिङ मेसिन त्यसरी किनिदियो भने ठिक होला कि त्यस्तो सोच आयो। तर मेरो पुँजी अनुसार कति छ, कति पुँजीले पुग्छ त्यो मैले गरेको हो।
राजकुमारी गुरुङ पटक पटक यो शिक्षा होटलमा आएपछि यो बाबु नानीहरूसँग भेटेपछि धेरै आशावादी छन्। यो बाबु नानीहरू उच्च शिक्षा हासिल गर्नेछन् र फेरि देशको विभिन्न तह तब्कामा पुगेर देशको सेवा गर्नेछन् र तपाईँ हाम्रो गौरव बन्नेछन्। त्यसैले गर्दाखेरि यो यस्तो राम्रो अभियानमा चाहिँ सम्पूर्ण तमुहरू जोडिनुपर्छ भनेर भन्नुहुन्छ उहाँ।
आफ्नो पुँजी अनुसार धेरै थोरै गर्यो, अरूले पनि त्यस्तो गरिदिए हुन्थ्यो नि। अब कसैको त प्रशस्तै छ मनमा, हाम्रो त प्रशस्त छैन, कसैको त प्रशस्तै छ नि। 6 7 र 8 9 र छोराछोरी हुने मान्छेहरू त ठाउँ ठाउँमा बच्चाहरू छ, आफूहरू ल्यापटप कति कति क्याप्टेन र स्याप्टेन थुप्रै के अरे पैसा हुनेहरू छ। उनीहरूको दिमागमा झन् धेरै मन छोयो भने त उनीहरूले धेरै धेरै दिन नि सक्छ नि, सहयोग दिन सक्छ नि, धेरै भनी सोच्छ नि। अब सोच्न पर्यो, उनीहरूको पनि मन सोध्न पर्यो। सबैले त्यस्तै सोचेर त्यस्तै भावनाले यस्तो राम्रो विचार गरेर हिँड्ने बाबुहरूलाई त्यस्तै सहयोगहरू गरेर सफल त म सफल हुन्छु भनेर अगाडि सर्नेहरूलाई गरिदिनु सबैले भन्न चाहन्छु मैले त।